नमस्कार, तपाईलाई विश्वकप फुटबल कत्तिको लागेको छ? रातभर पक्कै पनि खेल हेर्नुभयो होला, त्यसमाथि ब्राजिलको गेम। धेरै फ्यानहरू प्रतीक्षामा हुनुहुन्थ्यो ब्राजिलले जित्छ भनेर, तर ब्राजिल बराबरीमा रोकिएको छ मोरक्कोसँग। अब हेरौँ नेमारले आउँदो गेम खेल्नेछन् र ब्राजिललाई विजय लहयमा अगाडि बढाउनेछन् भन्ने हाम्रो प्रतीक्षा छ। तर विश्वकप फुटबलको रौनकता झन्झन झन्झन बढ्दै गएको छ। अझै थुप्रै खेलहरू छन्, त्यस्ता तपाईँका फेभरेट खेलाडीहरूको खेलहरू आउन बाँकी छ। ब्राजिलका फ्यानहरू हिजोको ब्राजिलको खेलबाट कतिको सन्तुष्ट हुनुभयो? कृपया तपाईँले आफ्नो प्रतिक्रिया दिनुहोला सुरुवातमै, किनकि हिजोको ब्राजिलको खेलबाट म चाहिँ सन्तुष्ट भइनँ, किनभने ब्राजिलले अझै राम्रो खेल्नुपर्छ यदि विश्वकपमा अगाडि जाने हो भने, र विश्वकपको टाइटलै जित्ने हो छैटौँ पटक भने त ब्राजिलको खेल यस्तो पाराले चाहिँ हुँदैन। मलाई त्यस्तो लाग्छ। तपाईँलाई के लाग्छ? ब्राजिलको हिजोको खेल मोरक्कोसँग कस्तो थियो? आफ्नो प्रतिक्रिया दिनुहोला। दर्शकवृन्द, हामी नेपाली सिनेमा इन्डस्ट्रीमा मात्र यो क्रेडिट लिने लफडा हो कि भन्ने सोध्छौँ। यहाँ फिल्म चल्यो भने हिरोले, हिरोइनले, निर्देशकले, निर्माताले हरेकले क्रेडिट लिन खोज्छन्, यो फिल्म त मैले गर्दा चलेको हो भनेर। जब सिनेमा चल्दैन त्यसपछि फेरि त्यो क्रेडिट आफ्नो भागमा नआओस् भन्ने चाहन्छन्। थोरै मात्र छन् जसले सिनेमा नचल्दा यो फिल्म मेरो कारणले पनि चलेन, म यसमा क्षमा प्रार्थी छु, गल्ती स्वीकार्छु भनेर दर्शकसँग माफी मागेका थोरै कलाकार छन्। चल्दा क्रेडिट लिने, नचल्दा पन्छिने बानी छ। नेपाली फिल्ममा मात्र होइन, राजनीतिमा पनि यस्तै हुँदो रहेछ। ल हेर्नुहोस् त, अहिले सङ्घीय सरकारले धरानको खानेपानीको लागि करिब 1 अर्बको बजेट छुट्याएपछि अहिले यसको क्रेडिट लिने दौडधुप चलेको छ। धरानका पूर्व मेयर हर्क साम्पाङले आफ्नो पहलमा पानी आएको बताइरहेका छन्, बजेट आएको बताइरहेका छन्। यता फेरि धरानका कार्यवाहक मेयरले बालेन सरकारलाई धन्यवाद दिए। अब यहाँ विवाद भइरहेको छ। हर्कको टिमले हामीले गर्दा बजेट पर्यो भनिरहेको छ, यता फेरि बालेनका टिम अझ भनौँ बालेनका समर्थकहरू बालेनले चुनावभन्दा अगाडि धरानलाई पानी खुवाउँछु भन्ने बाचा पुरा गरेको र हर्क साम्पाङले विशेष गरी संसदमा गएर कहिले पनि यो विषयमा नबोलेकोले गर्दा उनले क्रेडिट लिन नमिल्ने बताइरहेको छ। ल हेर्नुहोस् त, राजनीतिमा पनि क्रेडिटको लफडा चल्दो रहेछ। हामी फिल्ममा मात्र भन्थ्यौँ, होइन रहेछ, राजनीतिमा पनि रहेछ। अब हेरौँ यो क्रेडिट लिने लफडा कहिलेसम्म चल्छ। तर हामी त के भन्छौँ भन्दा सङ्घीय सरकारले जुन तरिकाले बजेट छुट्याएको छ, धरानीहरूले चाँडै पिउने पानी पाउन्, राम्रो पानी पाउन्, जुन बजेट छुट्याइएको छ त्यसको काम कार्यान्वयनमा जाओस् र चाँडोभन्दा चाँडो रिजल्ट आओस्। हामीले चाहने यति मात्रै हो। तर यहाँ पनि क्रेडिटको हानथाप चलिरहेको छ। नेपाली राजनीति र नेपाली फिल्म कहिलेकाहीँ उस्तै लाग्छ। दर्शकवृन्द, यति भन्दै आउनुहोस्, आजको हामी चियो चर्चाको सुरुवात गर्छौँ पहिलो खबरबाट। तपाईँले हिट नेपालको फेसबुक पेज हिट नेपाल र हाम्रो सिनेमा टिभीलाई फलो गर्न नबिर्सनुहोला। आउनुहोस् आजको चियो चर्चाको सुरुवात गरौँ पहिलो खबरबाट। दर्शकवृन्द, नायक प्रदीप खड्का यति बेला क्यानाडा पुगेका छन् र नायिका दिव्या रायमाझी पनि क्यानाडामै छिन्। उनीहरू क्यानाडामा क्यानाडाको जुन वर्ल्ड कपको सुरुवाती गेम थियो, उद्घाटन खेल, त्यो हेर्न त्यहाँ पुगेका छन्। एउटा मल्टिनेसनल कम्पनीले उनीहरूलाई त्यहाँ पुगेर प्रमोसनको लागि लिएर गएको रहेछ। प्रदीप खड्काले नेपालको झन्डा फहराउँदै त्यहाँ गएर नेपालको पनि प्रमोसन गरे। त्यस्तै खालको एक्टिभिटी नायिका दिव्या रायमाझीको पनि देखियो। अब दिव्या रायमाझी र प्रदीप खड्का नजिक छन्, उनीहरू बिचमा प्रेम नै छन् भन्ने चर्चा त एक्टर टेक वान भन्ने सिनेमाको छायाङ्कनदेखि चलेको हो। पिताम्बरको बेलामा ह्वात्तै बढेको थियो, तर अहिलेसँगै फिल्ममा काम गरिरहेका छैनन्। तर पनि उनीहरूको प्रेम चर्चा कम भएको छैन। यो बिचमा दिव्या र प्रदीप दुवैजना क्यानाडा पुगेका छन्। अब उनीहरू क्यानाडा एउटा ब्रान्डको प्रमोसनको लागि पुगेका थिए। त्यहाँ पुगेर उनीहरूले विश्वकपको प्रचार गरिरहेका छन्, नेपालको झन्डा फहराएका छन्। यसका लागि धन्यवाद छ। जे होस्, दिव्या रायमाझी र प्रदीप खड्कालाई दर्शकले पछिल्लो समयमा रुचाइरहेका छन्। उनीहरू बिचमा एउटा मजाको लभ स्टोरी फिल्म आउनुपर्छ भन्ने मलाई लाग्छ। त्यसको प्रतीक्षा तपाईँलाई पनि होला, मलाई पनि होला। तर यति बेला दर्शकहरूले मन पराएको र प्रेममा रहेको चर्चा चलिरहँदा दिव्या र प्रदीप खड्का भने पुगेका छन् क्यानाडा र नेपालको झन्डा फहराउँदै उनीहरूले गेम हेरेका छन्। दर्शकवृन्द, नायक पल शाहलाई दबाब पर्ने देखिएको छ। कस्तो दबाब भन्नुहोला? यो दबाब चाहिँ उनलाई ब्याक टु ब्याक छायाङ्कनको पर्ने देखिएको छ।
तपाईलाई थाहा छ पल शाह यति बेला चलचित्र आबाट आमाको छायाङ्कनमा व्यस्त छन्। आबाट आमा भन्ने सिनेमाको छायाङ्कन 25 देखि 30 दिनमा सकिन्छ। त्यसपछि पल शाहले लगत्तै चलचित्र यानीमायाको छायाङ्कन सुरु गर्नुपर्ने भएको छ। किन भन्दा पल शाहको आफ्नै होम प्रोडक्सनमा बन्न लागेको चलचित्र यानीमायाको यति बेला लोकेसन हन्टिङ भइरहेको छ। निर्देशक ओम प्रतीक, त्यस्तै गरी अरू थुप्रै टिम यति बेला विभिन्न ठाउँमा सिनेमाको लागि लोकेसन हेरिरहेको छ र ओम प्रतीकका अनुसार यो सिनेमाको छायाङ्कन आबाट आमा 2 को छायाङ्कन सकिए लगत्तै हुनेछ। यसरी हेर्दा पल शाह दबावमा पर्नेछन्, उनले रेस्ट गर्ने मौका पाउने छैनन्। एकातिर आबाट आमा 2 यो वर्ष फेरि बक्स अफिसमा ब्लकबस्टर हुन्छ भन्ने प्रेडिक्सन छ। त्यो भयो भने पल मालामाल हुन्छन्। त्यस कारणले गर्दा यो फिल्ममा पनि उनले मेहनत गर्नु परेको छ। त्यसमाथि यानीमाया त उनको आफ्नै होम प्रोडक्सनको सिनेमा हो भनेपछि त्यो सिनेमाको लागि पनि उनले ज्यान भर्नुपर्नेछ, लागि पर्नुपर्नेछ। एक्टिङ मात्र होइन, प्रोडक्सन अझ भनौँ पर्दा पछाडिको काम पनि सम्हाल्नुपर्नेछ। यसरी हेर्दा पल शाह दौडधुप गरिरहेका छन्, उनलाई दबाब पर्ने देखिन्छ र यानीमाया फागुनमा रिलिज गर्ने तयारी गरिएको छ। तपाईँलाई थाहा छ यानीमाया पक्कै पनि विशेष बन्नेछ, एउटा प्रेमको गतिलो फिल्म बन्नेछ। ओम प्रतीकले मोहर गजब बनाएका थिए, अब यानीमाया पनि गजब बनाउनेछन्। चलचित्रको लोकेसन हन्टिङको काम भइरहेको छ। पल शाह ब्याक टु ब्याक सिनेमामा छायाङ्कन गर्नेछन् र नेपालका केही स्टार नायकहरूको मध्ये पल शाहको मात्र सायद यो वर्ष दुईवटा सिनेमा रिलिज हुनेछ, एउटा आबाट आमा 2 र अर्को यानीमाया। पललाई धेरै धेरै शुभकामना छ। दर्शकवृन्द, नायिका अनु शाह र नायक सबिन श्रेष्ठले केही समय अगाडि विवाह गरे। उनीहरूको जुन जोडी छ निकै चर्चामा पनि छ। अनुले सबिनलाई उनको कलाकारिताको हरेक यात्रामा सपोर्ट गर्दै आएकी छन्। त्यसमाथि उनीहरू भ्लग पनि बनाउँदै आएका छन्, दर्शकले त्यो भ्लगलाई पनि मन पराएका छन्। तर अब अनु शाह र सबिन श्रेष्ठ माता पिता बन्दैछन्। अनुले सामाजिक सञ्जालमा एउटा फोटो पोस्ट गरिन् र जीवनको एउटा नयाँ यात्रा सुरु गर्न लागेको बताएकी छन् र आफूहरू दुवैजना मातापिता बन्न लागेको भन्दै उनले खुसी सेयर गरेकी छन्। दर्शकवृन्द, अनु शाहको यो खुसी सेयर सँगसँगै यति बेला सामाजिक सञ्जालमा उनलाई बधाई दिने, उनलाई शुभकामना दिनेहरूको लहर चलेको छ। अनु शाह र सबिनको यो जुन जोडी छ निकै चर्चामा छ, दर्शकले निकै मन पराएको जोडी पनि हो यो र उनीहरूले अब आफूहरू आमा बुबा बन्न लागेको जानकारी गराएका छन् दर्शकवृन्द। र यो जानकारी सँगसँगै यति बेला उनीहरूका फ्यानहरू निकै उनीहरूलाई बधाई दिइरहेका छन्। We are pregnant भनेका छन्, हाम्रो जीवनकै सुन्दर उपहार भन्दै उनीहरूले सेयर गरेका छन्, विशेष गरी फोटो पोस्ट गरेका छन्, मम ड्याड भनेर उनीहरूले पोस्ट गरेका छन्, a new chapter of love, a lifetime of blessing भन्दै सेयर गरेका छन्। यसका लागि धेरै धेरै बधाई छ अनु र सबिनलाई। उनीहरू मातापिता बन्दैछन्। जसरी उनीहरूले आफ्नो करियरमा अगाडि बढ्दै गर्दा प्रेममा रहँदा एकअर्कालाई साथ दिए, विवाह गरेपछि एकअर्कालाई साथ दिए, यो जीवन अझै अगाडि बढोस्, सुखद तरिकाले अगाडि बढोस्, हाम्रो शुभकामना छ। दर्शकवृन्द, नेपाली सिनेमाका चर्चित नायक विपिन कार्की र उनको टिमले विशेष गरी अत्याधुनिक फिल्म मेकिङको प्रविधि नेपालमा भित्राएको छ। तपाईँलाई म जानकारी गराउँछु, लाइट वेन्डर्स प्रणाली सञ्चालनमा ल्याएका थिए विपिन कार्कीले र अब यो कम्पनीले चलचित्र निर्माणका निम्ति अत्यावश्यक पर्ने अत्याधुनिक लाइट र क्यामेरा उपलब्ध गराउनेछ। हलिउड र बलिउडका ठूला सिनेमा निर्माण गर्ने कम्पनीले प्रयोगमा ल्याउने लाइट र क्यामेरा यो कम्पनीले नेपाल भित्र्याएको बताएको छ। लाइट वन्डर्स प्रणालीमा करिब 5 करोड रुपियाँ बराबर लगानी रहेको अभिनेता विपिन कार्कीको भनाइ छ। उनले बताएअनुसार 4 करोड लगानी भइसकेको छ, अझै 1 करोड लगानी गर्ने तयारी उनको टिमले गरेको छ र सामान ल्याउने क्रम पनि जारी रहेको उनले बताएका छन्। स्काई प्यानल र अर्बिटर जस्ता नयाँ मोडल यो कम्पनीले भित्राएको छ। एफएक्स स्काई प्यानल अहिले पनि बलिउडमा भित्रिएको छैन भन्दा पनि हुने विपिनको भनाइ छ। बलिउडको लाइट एन्ड लाइट कम्पनीको प्रतिनिधि समेत एफएक्स स्काई प्यानल देखेर छक्क परेको पनि विपिनको भनाइ छ। विपिन मार्केट भन्दा पनि क्वालिटी फिल्म मेकिङका लागि हिम्मत गरेर ठुलो लगानी गरेको बताउँछन्। व्यापार मात्रै गर्ने उद्देश्य रहेको भए हामी यति ठुलो जोखिम लिने थिएनौँ, जहाँ तुलनात्मक रूपमा रिस्क कम थियो त्यहाँ नै लगानी गर्ने थियौँ भनेर विपिनले भनेका छन्। र लाइट वन्डर्सले 3 ग्रिप ट्रक भित्र आएको छ, त्यो बलिउडमा पनि अहिलेसम्म पूर्ण रूपमा आएको छैन। यो ट्रकभित्र आफूसँग भएअनुसारको सामान राख्न र्याक बनाइन्छ, सामान कसरी राख्ने भन्ने यसमा हुन्छ। यो हलिउडले मात्र प्रयोगमा ल्याइरहेको छ, अब विपिन कार्कीको टिमले पनि ल्याएको छ। 5 करोड रुपियाँ लगानी गरेको छ र विपिन कार्कीले यसका लागि विशेष गरी कानुनको सुविधा पनि लिएका छन्। सुरुमा सामान ल्याउँदा भन्सार छुट हुने गर्छ, त्यसको पनि सुविधा ल्याएका छन् र विपिन कार्की अहिले यता पनि लागेका छन्। विपिन कार्की र उनको टिमलाई धेरै धेरै बधाई छ, धेरै धेरै शुभकामना छ। केही महँगो छ तर भोलिका दिनमा हलिउड र बलिउडका सिनेमाहरू पनि छायाङ्कन गर्दा उनीहरूले उहीँबाट सामान लिएर आउन नपर्ने विपिन कार्कीको भनाइ छ। यो पक्कै पनि नेपाली सिनेमाको लागि एउटा नयाँ आयाम खडा गर्नेछ भन्ने हामीलाई लागेको छ। विपिन कार्की र उनको टिमलाई धेरै धेरै बधाई, धेरै धेरै शुभकामना छ। दर्शक, गायिका विष्णु माझीको विशेष गरी तीजका गीतहरू आउँदा दर्शकको प्रतीक्षा धेरै हुन्थ्यो। विष्णु माझीले तीजमा त गीत ल्याउँछिन्, धमाका मचाउँछिन् भन्ने हुन्थ्यो, तर यति बेला भने उनले झोरले हजुर भन्ने एउटा गीत ल्याएकी छन्। यो सरप्राइज दिएकी छन् आफ्ना फ्यानहरूलाई। तपाईँलाई म जानकारी गराउँछु, सपना म्युजिक इन्डस्ट्रिजभन्दा बाहिरको कम्पनीबाट यो गीत ल्याइएको छ। दर्शकलाई यो सरप्राइज भएको छ। गीतमा माझीसँगै बाबु कृष्ण परिवारको गायन छ। शब्द रमेश बिजीको हो भने बाबु कृष्णकै सङ्गीत छ। सङ्गीत संयोजनको काम श्यामश्वेत रसाइलीले गरेका छन्। दर्शकवृन्द, तपाईँलाई जानकारी गराउँ, बालकृष्णको पछिल्लो हिट गीत कश्मीरी पछ्यौरी रहेको थियो र यो गीत जुन रहेको छ यो गीत दर्शकको लागि विशेष हुनेछ र यसपटक उनले जुन तरिकाले सरप्राइज दिएकी छन् दर्शकलाई झोरले भन्ने गीतबाट, यसले पक्कै पनि दर्शकहरू पुलकित भयो होला भन्ने मलाई लाग्छ। दर्शकवृन्द, गीतमा तपाईँले सुजन सिंह खड्काको नृत्य तथा अभिनय पनि देख्नुहुन्छ। बाबु कृष्णको पनि यसमा अभिनय रहेको छ। विष्णु माझीको स्वरमा नयाँ गीत आएको छ। तपाईँले हेर्नु भएको छैन भने हेर्न सक्नुहुन्छ। दर्शकवृन्द, अमेरिकामा रहेका गायक तथा सङ्गीतकार आशिष अविरलमाथि अमेरिकाको बाल्टिमोरमा निर्घात कुटपिट भएको छ। उनी घाइते भएका छन्, उनको नाक फुटेको छ। कामको सिलसिलामा विवाद भएपछि स्थानीय दुईजनाले उनलाई कुटेको बताइएको छ। कुटपिटमा अविरलको नाक र आँखा मुनिको हड्डी भाँचिएको छ। अविरललाई आँखामा गम्भीर चोट लागेको अमेरिकामै रहेका उनी निकट सङ्गीतकार लक्ष्मण पौडेलले जानकारी दिएका छन्। अहिले अविरललाई बाल्टिमोरको ट्रमा सेन्टरमा भर्ना गरिएको छ। कामको सिलसिलामा बाल्टिमोरको डाउनटाउनमा एक युवा र एक युवतीले अविरललाई कुटेका थिए। घाइते अविरललाई केही समयपछि त्यहाँ पुर्याइएको साथीहरूले बताएका छन्। दर्शकवृन्द, चिकित्सकले नाकको अपरेसन गर्न भनेका छन्। आँखामा चोट लागेकोले उनले दृश्य मधुरो देखेको बताएका छन्। अविरल एक वर्ष यता सपरिवार अमेरिकामा बस्दै आएका थिए। उनीमाथि निर्घात कुटपिट भएको छ। दोषीको छानबिन होस् र कारवाही होस् भन्ने हाम्रो आग्रह छ र आशिष अविरल चाँडै निको हुन्, हामी गेट वेल सुन भन्न चाहन्छौँ। दर्शकवृन्द, यति भन्दै आजको लागि हिट नेपालको चियो चर्चा यति नै। तपाईँलाई चियो चर्चा मन परिरहेको छ भने कृपया तपाईँले हिट नेपालको च्यानललाई सब्सक्राइब गर्नुहोस् र हाम्रो बेल आइकन दबाउनुहोला। भोलि फेरि हामी नयाँ विषयवस्तुको साथमा तपाईँ माझ उपस्थित हुनेछौँ। आजको लागि हिट नेपालको चियो चर्चाबाट मेरो क्यामेरा पर्सन एडिटर सरोज मोक्तान र तपाईँको विजय आवाजलाई बिदा दिनुहोस्। हेर्दै गर्नुहोस् हिट नेपाल र हाम्रो फेसबुक पेज हाम्रो सिनेमा टिभी र हिट नेपाल पनि हेर्दै गर्नुहोला। नमस्कार, शुभरात्रि।